Daughter of Ajay Edwards are also present here. के भन्न चाहनुहुन्छ तपाईँ? Excuse me, excuse me, excuse me, please. के भन्न चाहनुहुन्छ?
दामी हुँदैछ।
आजको इनागुरेसनमा के भनिदिनुहोस् प्लिज।
हजुर,
ब्रिज इनागुरेट भइरहेको छ,
यो एउटा मिरेकल हो। कति मान्छेहरू आएर रोकेको, गभर्मेन्ट सबै, तर फाइनली यो बन्यो। सो यो चाहिँ मान्छेहरूले सँगै गरेर आएको, कोही गभर्मेन्टको हेल्प होइन, कोही के भन्छ अब, यो चाहिँ सबै मान्छेहरू सँगै आएर अनि अजय एडवर्ड्सले चाहिँ यिनीहरूलाई सपोर्ट गरेर बनेको मात्रै हो। Thank you.
तपाईँको रेकर्डको लागि तपाईँको नेम एन्ड इन्ट्रोडक्सन दिनुहोस्।
हजुर,
तपाईँको नेम एन्ड इन्ट्रोडक्सन प्लिज।
म मालविका हो, मालविका एडवर्ड्स।
अजय एडवर्ड्स को हुनुहुन्छ?
छोरी हो।
Thank you so much. र यसरी नै अर्को हाम्रो बहिनी पनि हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ एडवर्ड्स ग्रुप, एडवर्ड्स को पक्षबाट यहाँनिर आज ब्रिज इनागुरेट भयो, तपाईँ के
हजुर, this is history, first time यस्तो देख्नु पाएको होइन। कस्तो रमाइलो लागिरहेको छ, पुरा मजा लागिरहेको छ। I'm so proud of Ajay dad, he's my dad, so yeah. हजुर, त्यति हो।
भन्नुहुन्छ? तपाईँको इन्ट्रोडक्सन प्लिज।
साशा एडवर्ड्स। हजुर,
कुन daughter?
Second.
Thank you so much. र हाम्रो दाजु पनि हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? ब्रिज आज
यो एकदमै राम्रो एउटा खुसीको माहौल छ यहाँ तुङसुङमा है। यो एउटा दुईवटा भ्यालीलाई, जुन चाहिँ हाम्रो रङ्बुल भ्याली र पोख्रेबुङ भ्यालीलाई जोड्ने ब्रिज बन्यो, सबै यहाँ लोकलहरू पनि खुसी हुनुहुन्छ। उद्घाटन पनि त्यही प्रकारले भयो। अनि यो एउटा लेसन पनि हो, मान्छे युनाइटेड भयो या अब कुनै जग्गामा युनिटी छ भने जे कुरा पनि सक्षम छ भन्ने चाहिँ एउटा इक्जाम्पलले भयो। त्यति भन्नु।
Okay, thank you so much. र यति बेला यो जुन ब्रिज छ यहाँ तपाईँले देखिराख्नु भएको छ, यो ब्रिज इनागुरेट भइरहेको छ र इनागुरेट पश्चात यति बेला धेरैभन्दा धेरै यहाँनिर एडवर्ड्स फ्यामिली भनौँ, साथै उहाँका फ्यामिली मेम्बर्सहरू यति बेला एयर बलुन साथै यहाँको जुन दिवाली पटाकासहरू पड्काएर सेलिब्रेट गरिरहेका छन्। र तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यहाँनिर सम्पूर्ण तमाम यस क्षेत्रका आम साधारणहरू यहाँनिर उपस्थित हुनुभएका छ र यसरी नै यहाँ हाम्रो अर्को यहाँ दाजु हुनुहुन्छ र रापकेजी पनि हुनुहुन्छ। र यति बेला के भन्न चाहनुहुन्छ? अब ब्रिज इनागुरेट भइसकेको छ है, यति बेला तमाम जति पनि यस क्षेत्रका नागरिकहरूले आज राहत मिलेको छ, उहाँलाई धेरै इन्कन्भिनियन्स भइरहेको थियो, यति बेला तपाईँहरू कसरी हेर्नुहुन्छ यो सिचुएसनलाई?
सम्पूर्ण त यस क्षेत्रका सम्पूर्णलाई धेरै धेरै बधाई अनि शुभकामना छ। तपाईँहरूको जित भयो, तपाईँहरूको जुन चाहिँ दृढता थियो, जुन चाहिँ तपाईँहरूको एउटा सोच थियो, त्यसको जित भयो। कैयौँ कठिनाइहरू तपाईँहरूले यहाँ झेल्नु पर्यो, प्रशासनिक दबावहरू तपाईँले झेल्न पर्यो, धम्कीहरू पनि सुन्न पर्यो, तर पनि तपाईँहरूले त्यसलाई डिफाई गर्दै, अवज्ञा गर्दै आजको दिनमा यो गोर्खाल्यान्ड पुल साथै यो गोर्खाल्यान्ड जुन चाहिँ बोर्ड छ यसको अनावरण अनि उद्घाटन समारोह पनि आज सम्पन्न भइसकेका छ। साँझ परिसक्यो है। अनि अबदेखिको उपरान्त यस क्षेत्रका मान्छेहरू, यस क्षेत्रभन्दा यो दुईटा गाउँ मात्रै देख्छ, तर यहाँबाट तपाईँको पोख्रेबुङ, यहाँबाट तपाईँको सुखिया, सुखियादेखिको मिरिक हो त्यहाँ भेट्छ तपाईँको, यहाँबाट रङ्बुल, रङ्बुलदेखिको घुम, जोरबङ्गला, त्यहाँदेखि उता जानु पऱ्यो भने पेसोक, लप्चू जाने, यो सबै क्षेत्रवासीहरूले यसको जुन चाहिँ एउटा फलको छ यो ग्रहण गर्न पाउँछ, सुविधा ग्रहण गर्न पाउँछ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जनताको जित भयो, जनताको सोचको जित भयो, जनताको जुन चाहिँ दृढता थियो त्यसको जित भयो। अनि जतिजनाले पनि चाहेको थिएनन् कि यो एउटा यस क्षेत्रवासीको निम्ति एउटा पुल एउटा बन्नोस्, यहाँनिर गाडी कुद्ने एउटा पुल बन्नोस् भनेर जसको सोच थिएन तिनीहरूको हार भयो। यसरी नै हामीले आफ्नो जाति विरोधी, आफ्नो क्षेत्रीय विरोधी, आफ्नो जनता विरोधी कार्य गर्ने जतिजना मान्छेहरू छ यसरी नै उनीहरूलाई पछार्नुपर्छ, यसरी नै उनीहरू जहिले पनि पराजय हुनुपर्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
अच्छा, कति कति कठिनाइ थियो यहाँनिर, धेरै बाधाहरू पनि आएको थियो नि कन्स्ट्रक्सन टाइममा है?
यहाँ त धेरै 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 भन्दा पनि धेरै बाधा आयो, समाजलाई पनि धेरै बाधा आयो। यहाँ हामीले एकजना कोअर्डिनेटर राखेको थियौँ है, अनि उहाँको कोअर्डिनेटरलाई त झन् यति साह्रो बाधा आयो, उहाँमाथि कुटपिट भयो। उहाँ हुनुहुन्छ सुरज, एकछिन आउनुहोस् त।
अलिकति यता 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 प्लिज साइड प्लिज।
उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ मेन कोअर्डिनेटर चाहिँ उहाँ हुनुहुन्छ है।
अनि उहाँ यहाँ लगभग एक साल बसेर यो सबै काम उहाँले एकदम आफ्नो हातले गरेको, मिस्त्रीलाई अराएर होइन, आफ्नो हातले गरेको। उहाँमाथि धेरै कठिनाइ आयो, उहाँमाथि कुटपिट भयो, चार पाँचजनाले उहाँमाथि कुटपिट गर्यो होइन। अनि कुटपिट गरिराखेर उल्टा ऊमाथि नै केस हाल्यो कि एक्लो उहाँ सिङ्गो व्यक्तिले चाहिँ पाँचजनालाई कुट्यो भनेर केस हाल्यो। आज पनि उहाँले हाजिरा दिनुपर्छ। यस्तो कठिनाइ त यो एकजना सुरज लामाको मात्रै यो एउटा कठिनाइ हो, तर यस्तो त पुरा क्षेत्रवासी समाजहरूले कति दबाब सहनु पर्यो। अब यहाँ बाटो आउँदैन भन्ने डर, अब यहाँ केही डेभलपमेन्टको उयो हुँदैन भन्ने डरहरू देखायो होइन। तर पनि जनता अनि सुरज तामाङको यहाँनिर आज जित भएछ।
अच्छा सुरजजी, तपाईँ के भन्न चाहनुहुन्छ, यो कठिनाइबाट आज तपाईँ सफल हुनुभएको छ, कस्तो महसुस गरेर?
एकदमै खुसी लागिरहेछ है। अब यहाँको बासिन्दाले वर्षौँदेखि देखेको सपना हो नि त यो अहिलेदेखि देखेको अनि यहाँनिर 15-20 साल भइसक्यो, खालि यहाँ भोट माग्ने राजनीति मात्रै भइरहेको थियो। इलेक्सनको टाइममा आउने, तपाईँहरूको फाइल भइ रेडी छ, भोलिदेखि स्टिल ब्रिज रेडी भन्दा भन्दा यहाँको मान्छेहरूले घरि त्यो पार्टीमा जान्छ हुँदैन, त्यो पार्टीमा जान्छ हुँदैन। त्यसैले यहाँ समग्र एक भएर अजयज्यू आँट भएर उभिनु भएको थियो है। त्यही आँटमा पनि म स्वयं खडा भएर गाउँसँग मिलेर एकदमै खुसी लागिरहेको छ। आज त म मन यति साह्रो शान्ति भइरहेको छ कि स्वर्गीयमा नै पुगेको जस्तो भान भइरहेको छ। एकदमै खुसी छु। सम्पूर्ण गाउँवासीलाई पनि धन्यवाद अनि बधाई अनि शुभकामना दिन चाहन्छु। किन अब ढुक्क लाग्छ, किन मैले मेरो आँखाले देखेको यो जुन चाहिँ झोलङ्गे पुल छ, मसिनो मसिनो नानीहरू लड्दै पढ्दै घिसिँदै यो पुल तरेर गएको, स्कुल गएको, र अब मरे पनि मन शान्ति हुन्छ। अबदेखि यहाँबाट यो नानीहरू उफ्रिँदै खेल्दै कुद्दै स्कुल जान्छ भनेर र मन ढुक्क भइरहेछ। सम्पूर्ण गाउँवासीलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु।
र यसरी हाम्रो यहाँनिर दाजुहरू हुनुहुन्छ, पार्टी कार्यकर्ताहरू, तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
अब है के भन्नु, अब यो खुसीको मौका हो एउटा है। हाम्रो यहाँ साथी हुनुहुन्छ है। र एउटा के भन्दाखेरि अब हामीले राजनीति गरेको भन्दाखेरि आफ्नो भात खानुको लागि राजनीति गरेको होइन है। यो जुन गोर्खाल्यान्ड लेखेको त्यो तपाईँ दृश्य देखिरहनु भएको छ होइन। गोर्खाल्यान्डको लागि हामीहरू 2007देखि अगाडि बढिरहेको छौँ है। तर अब केन्द्र र राज्यको जुन षड्यन्त्र भयो, त्यो षड्यन्त्रमा है गोर्खा भुलिनु हुँदैन। अजय दाजुले चाहिँ यो देखेर यो गोर्खाल्यान्ड लेखेर चाहिँ यो पुल निर्माण गरेर चाहिँ अब के देखाउनु खोजेको भन्दाखेरि गोर्खा अब हामी गोर्खा चाहिँ केन्द्र र राज्यको आशामा छ होइन। गोर्खा चाहिँ अब आफ्नो खुट्टामा उभिने दिन आएको छ। गोर्खा चाहिँ अब आफ्नो खुट्टामा उभिने दिन आएको छ है। र कसैकोमा माग्ने जस्तो भएर चाहिँ माग्नु नगरेर चाहिँ आफ्नो गोर्खाको हक र अधिकार चाहिँ खोसेर ल्याउने समय आएको छ। किन भन्दाखेरि 2017मा जुन प्रकारले है म पनि थिएँ एउटा आन्दोलनमा है, त्यति बेला इन्टरलोकेटरको त्यति बेला जरुरत थियो, त्यति बेला इन्टरलोकेटरको जरुरत थियो, त्यति बेला इन्टरलोकेटर बीजेपी सरकारले ल्याएन। किन भन्दाखेरि उहाँहरू हामी गोर्खाहरूलाई चाहिँ भोट ब्याङ्क मार्फत मात्र युज गरिरहेको छ है। र यो कुरो चाहिँ हामीले जनताले बुझ्ने दिन आएको छ। इन्टरलोकेटर जुन छ है अहिले आइरहेको छ, अहिले ल्याइरहेको छ, यो चाहिँ एकदमै बीजेपीको चाहिँ एकदमै राजनीतिक षड्यन्त्र मात्र हो। र म मेरो साधारण हाम्रो पहाड तराई डुवर्सको जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यो इन्टरलोकेटर कुनै हामीलाई न्याय दिनुको लागि आएको होइन, बीजेपीको सत्ता हटाउनुको लागि मात्रै आएको जस्तो लाग्छ। इन्टरलोकेटरको जरुरत थियो भन्दाखेरि 2017मा म रोएको थिएँ, हाम्रो दार्जिलिङ पहाड रोएको थियो, मेरो दाजुभाइ दिदीबहिनीहरू एउटा प्याज र सुक्खा रोटीमा शहीद हुँदाखेरि त्यति बेला बीजेपी सरकारले इन्टरलोकेटर लिएर आउनुपर्ने थियो। त्यति बेला मलाई जरुरत थियो, गोर्खे सन्तानलाई इन्टरलोकेटरको जरुरत थियो, त्यति बेला इन्टरलोकेटर आएन। तर चुनावको अगाडि बीजेपी सरकारले जुन इन्टरलोकेटर ल्याएर राजनीतिक षड्यन्त्र गर्दैछ, यसको लागि हामी एकदमै उहाँहरूप्रति जनता अब सचेत भएको छ। जनताले एकपल्ट यस्तो इमान्दार नेतृत्व अजय एडवर्डज्यूलाई एकपल्ट मौका दिनुपर्छ भन्दै हजुरलाई म सबैलाई एउटा नम्र निवेदन गर्छु। किनभने भन्छ कसैले दिल्ली चिनेको छौँ, कलकत्ता चिनेको छौँ भनेर भन्छ, ठिकै हो, उहाँले दिल्ली चिनेको छ, कलकत्ता चिनेको छ, तर उहाँहरूको दिल्ली र कलकत्तालाई नारी छामेको छ, नारी नारी दिल्ली र कलकत्ता चाहिँ उहाँहरूको नारी छामिसकेको छ। तर अजय एडवर्ड एकमात्र यस्तो नेता हो कि आफ्नो घरको पैसा लिएर राजनीति गर्ने पहाडमा एकमात्र एउटा नेता अजय एडवर्ड जन्मिनु भएको छ है। यस्तो नेतालाई हामीले गुमाउनु हुँदैन भन्दै हजुरहरू सबैलाई अजय एडवर्डज्यूलाई एकपल्ट सहयोग सहायता दिनु भन्दै हजुरहरूलाई म सबैलाई एकपल्ट शुभकामना दिन चाहन्छु। यो गोर्खाल्यान्ड हामीले आज वार्डमा एउटा पुल निर्माण गर्यो, भोलिको दिनमा भविष्यमा यो गोर्खाल्यान्ड निर्माण गर्ने क्षमता अजय एडवर्ड अनि आइजिजे पार्टीकोमा छ भन्दै हजुरहरू सबैलाई बिदा दिनु। धन्यवाद।